आज हामी एउटा सङ्क्रमणकालीन अवस्थामा छौँ सञ्चार क्षेत्रमा भन्ने हो भने। फेसबुकको सञ्चालकले फेसबुक पैदा गरेर गल्ती गरे कि क्या हो यसै भनेको होइन, मैले गल्ती गरेँ भने यसै भनेको होइन। हामीले हाम्रो सामाजिक मूल्य, मान्यता, मर्यादा, हाम्रो समाज त एउटा शिष्ट, सभ्य, मर्यादित समाज हो। हाम्रो टेलिभिजनले तपाईँ भन्न कसैलाई पनि जान्दैन, तपाईँ भन्ने नेपाली भाषामा शब्दै हराइसक्यो। हाम्रो सञ्चार माध्यमले हाम्रो भाषा संस्कृतिका कुरा गर्छ। भाषा, नेपाली भाषामा त बाउलाई तपाईँ नै भन्ने चलन हुन्छ हो। बाउलाई पनि तिमी, आमालाई पनि तिमी, हजुरबालाई पनि तिमी, हजुरआमालाई पनि तिमी। यो त नेपाली भाषा, नेपाली सभ्यता, नेपाली संस्कृतिभित्र पर्दैन। कतिलाई मन पर्दैन यो कुरा। फेरि मैले भनेको कुरा सबै समान हुन् भन्ने मात्रै पर्ला। सबै समान बोल्दाखेरि कुनै भाषा कस्तो हुन्छ, कुनै भाषामा जेन्डर छुट्टिया हुँदैन, कुनै भाषामा आदरार्थी शब्द हुँदैनन्, कुनै भाषा भाषाको मर्म हुन्छ, हाम्रो भाषाको आफ्नो मर्म छ। त्यो मात्रै होइन, सामाजिक सञ्जालको अवस्था के छ र सामाजिक सञ्जाललाई गुरु थापेर हाम्रा स्थापित सञ्चार माध्यमहरू पनि त्यसलाई फलो गर्नतिर लाग्ने हो। भाषा, सभ्यता, संस्कृति, शैली, बोलाइ चालाइमा भने हामी कस्तो समाज सिर्जना गर्छौँ? त्यसकारण मेरो आग्रह छ, हामीले हाम्रो समाज त हामीले निर्माण गर्ने हो। हाम्रा सन्ततिका लागि चोखै जसलाई मैले गाली गरेँ उसलाई मात्रै त्यो गाली लागेको हुँदैन। सामाजिक क्षेत्रमा सञ्चार माध्यमबाट बोलिएको कुरा त्यो सार्वजनिकै भएको हुन्छ। त्यो सार्वजनिकै भएको कुराले अरूलाई पनि असर गरिरहेको हुन्छ, नयाँ पिँढीलाई, बालबालिकालाई बढी असर गरेको हुन्छ। यस कुरामा अलिक संवेदनशील हुनुपर्छ कि मैले केही आफूलाई विद्वान भन्नेहरूले बोलेको सुनेको छु, बोलेको सुन्दा शरम लाग्छ। सभ्यताका सीमाहरू अचम्म लाग्छ। संस्कृतिको रक्षा भन्ने शब्द बोलेको हुन्छ, तर त्यहाँभित्र अमर्यादा, अभद्रता, सांस्कृतिक मूल्यहरूको अभाव त्यो देखिएको हुन्छ। त्यसैले मेरो आग्रह यति हो, यो समाजमा म मात्रै बाँच्नुपर्ने होइन, मैले मात्रै भविष्य र परिणामहरू बिहोर्नु पर्ने होइन। म सबैलाई आग्रह गर्न चाहन्छु, हामी सबै परिवारमा, समाजमा बाँच्नुपर्छ। परिवार, समाज, मर्यादित समाज, आफ्ना कुराहरू भनौँ ठिक छ, तर तथ्यपूर्ण, तर्कपूर्ण र मर्यादित ढङ्गले भनौँ भन्ने मेरो आग्रह हो।